मेरो जन्मोत्सवमा आउनुभयो सबैले मेरो शोभा बढाइदिएकोमा हार्दिक हार्दिक मुरी मुरी धन्यवाद छ। अब मेरो इतिहासमा चाहिँ नि अघि नै भन्नुभयो, म 7 सालदेखि राणा विरोधमा म लागेँ। मेरो फुलबार दाई साकीबाट मलाई मेरो आमासँग काकी मलाई एउटा साथी चाहियो, मेरो भाइ एउटा मलाई देऊ, म साथ चाहियो, म राणाको विरुद्धमा भनेर माग्नुभयो। मेरो आमालाई ठिक छ, यो राणाहरू एकदम यिनीहरूले अन्याय गर्दैछ, यो राणाहरू कसैको छोरीबारी भन्दैन, म पनि तरुण थियो, मलाई पनि थाहै लाग्नु भनेर लिन आएको थियो। अनि जति जग्गा चाहिन्छ, जहाँ चाहिन्छ, बिघा जति बिघा चाहिन्छ म त्यति दिन साथ भन्दाखेरि मेरो आमा मानेन। त्यसको लागि ल जाऊ राणा विरोधमा जानु भनेर म गएँ। अब म साथीहरू बटुलेर म राणा शासन मुर्दाबाद, शेर 5 त्रिभुवन जिन्दाबाद, वीर विश्वेश्वर जिन्दाबाद, वीर गणेशमान जिन्दाबाद, वीर प्रशंसा जिन्दाबाद भन्ने हामी लगेर यो आज क्रान्ति यो सफल भयो, 7 सालमा सफल भयो हामी। अब त्यसमा आएर 8 सालमा मलाई मातृका प्रसाद कोइरालाज्यू अध्यक्ष थियो, मलाई एउटा सदस्य बनाइदियो, अघि यहाँ भनिसक्यो। अब मातृका प्रसादलाई अब संविधान बनाउन एउटा चाहिँ नि उहाँको जिम्मा दिएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। आज त्रिभुवनलाई कहिले पोखरा घुमाउने, कहिले विराटनगर घुमाउने, ठाउँ ठाउँ घुमाउन यो अल्मलाएर यो संविधान बनाए। त्यसको विरोधमा आमसभा भयो, गणेशमान विश्वेश्वर सबै चाहिँ उसको विरोधमा विरोध खिलाफमा चाहिँ जानुभयो। उहाँ चाहिँ नि आमसभा गर्नु दिएन, भित्रले लाठीचार्ज पनि गर्यो। अनि त्यहाँ चाहिँ आएर त्यसको विरोधमा पछि के गर्ने भनेर केन्द्रमा मिटिङ भयो। अब हामीलाई चाहिँ नि बिथोल्यो, अब यो प्रधानमन्त्री मान्छेलाई पनि कसरी बिथोल्ने, उसको आमसभा कसरी बिथोल्ने, ल बिरारको अगाडि मुसो कोही जान सक्दैन सक्दैन भने जस्तो, ल हामी बिरारले मुसो खान लाग्यो, ल प्रधानमन्त्री सिद्धाउन लाग्यो भन्ने कुरा भयो। अनि त्यहाँदेखि त्यो के भनेको हो भने माथिका प्रधानमन्त्रीलाई चाहिँ नि आमसभा हुँदाखेरि आमसभा कालो झन्डा देखाउने, कसरी देखाउने भने ल भने एउटा सानो सानो टुक्रा लगाएर ऊ जाने भनेर, उसो म जान्छु भन्यो। ओहो, विश्वेश्वर प्रसाद खुब मुसुक हाँस्यो, ए अलिक सानो भए पनि यसको कस्तो आँट रहेछ, ओ कस्तो आँट रहेछ र भन्ने कुरा आयो। ल ठिकै छ, अब नाम के अरे तुलसीनारायण, तुलसीनारायण अब तपाईँ एक्लै त हुँदैन, कमसेकम 10-15 जना चाहिन्छ। ल 10-15 जना म ल्याउँछु भन्यो। ल म ल्याउँछु भने भन्दाखेरि 100 रुपियाँमा पर्दैन भने म आफै खर्च गरेँ, 10-15 जना ल्यायो। अब त्यहाँ चाहिँ रोमान भिराएर जानु, तेरो हान्छ छोप्नु भन्यो, मुछ्नु भन्यो। गएँ। जब मातृका प्रसादको सम्बोधन हुँदैछ भनेर मञ्चमा सर्दैछ, हामीले कालो झन्डा देखाए।